नदिएर यो हात ट्याक्टर बनाइदियो कि टी सर्ट लगाउने एकै दिन लगाउँछन् मान्छे, हात ट्याक्टर दियो भने त रहिरहने भयो नि त।
भैरवी गाउँपालिका दैलेखको आयोजनामा सम्पन्न हुन गइरहेको यो 22औं राष्ट्रिय धान दिवस तथा रोपाई छु। र अबको यो क्रममा म आजको यस कार्यक्रममा राष्ट्रिय गानको कार्यक्रम।
शान्तिर्वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति सर्वगुण शान्ति शान्ति रे शान्ति रेति। हरि ओम। स्वस्ति न इन्द्रो वृद्धसर्वाः स्वस्ति नः पूषा विश्ववेदाः।
खै के हो यो खारिएको झोला निकालिहाल्यो त।
के खुब दुःख छ त?
किसान दिदीबहिनीहरू, देवी अधिकारी, यहाँलाई पनि धेरै धेरै बधाई तथा हार्दिक सम्मान व्यक्त गर्दछौँ। सूर्य आचार्यज्यू, यहाँलाई पनि धेरै धेरै बधाई तथा सम्मान व्यक्त गर्दछौँ। देवी खर्ती, धन्यवाद, यहाँलाई पनि हार्दिक हार्दिक स्वागत तथा सदानन्द अधिकारीज्यू कृपया अगाडि आइदिनु होला। टेकराज आचार्य, यो सम्पूर्ण भैरवी गाउँपालिकाको तर्फबाट यहाँलाई चाहिँ सम्मान व्यक्त गरिएको हो। टेकराज आचार्य।
15 गते असार 15 गते धान दिवसको सिलसिलामा भैरवी गाउँपालिकाले 79मा जलजले भन्ने ठाउँमा, भैरवीको एकको जलजले भन्ने ठाउँमा मनाएको थियो। 80मा गएर दुई नम्बरमा मनाएको थियो र 3 नम्बरमा 81मा मनाउने भन्दा भन्दै रोकिएर मनाउन सकिएको थिएन। आज कारणवश 82को असारमा यो हामी धान दिवस मनाइरहेका छौँ र कृषकहरूलाई धेरै धेरै धन्यवाद छ। अघि गीत मार्फतबाट पनि भन्नुभएको थियो कृषकहरूको सम्मान होस् भनेर, यही सम्मान गर्नको निमित्त आज हामीले यहाँ मनाइएको हो। र हामीले के हो भने गोरु कतिपय कृषक दाजुभाइहरूले गोरु पाल्न नसकेर खेत नरोपिरहेको अवस्था देखेर आज हामीले एउटा हाते ट्र्याक्टरको पनि व्यवस्था गरेर आज यो कृषक समूहलाई नै हस्तान्तरण गरेका छौँ। र यसै गरी हिजोको दिनहरूमा हामी आफैले टी-सर्टहरू लाउने, अरू अरू वितरण गर्ने, अरू अरूमा खर्च गरेको मामलालाई रोकेर आज के हो भने हामी सम्मानित हुने होइन, कृषकहरूलाई सम्मान गर्ने हो भनेर कृषक दाजुभाइ तथा दिदीबहिनी समूहलाई हामीले सानो भए पनि सम्मान गरेका छौँ।
धन्यवाद दिन चाहन्छु। यो रोपाई दिवस भनेको एउटा उत्सव जस्तो पनि थियो। उत्सवमा मान्छे अलि उत्सृङ्ग पनि हुन्छ। त्यो हुँदै गर्दाखेरि हामीले मनाउँदा कसैलाई हिलो लाग्यो होला, कसैलाई अलि नराम्रो लाग्यो होला। यो ठाउँबाट जाँदै गर्दाखेरि हजुरहरूलाई राम्रा कुराहरू बोकेर जानुहुनेछ, किसानका कथाहरू बोकेर जानुहुनेछ, यो माटोको कथाहरू बोकेर जानुहुनेछ भन्ने आशा राखेको छु।